नमस्ते साथीहरू, नमस्ते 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 सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ साथीहरू। के छ साथीहरूको हालचाल? ल सबै साथीहरू सन्चै राम्रै हुनुहुन्छ होला होइन? यो एक दुई दिनको मौसमको कारणले गर्दाखेरि अलिकति डिस्टर्बेन्स भयो, हामी तपाईँहरू समक्ष उपस्थित हुन सकेनौँ। यो गुरुमन्त्रको प्लेटफर्मदेखि दैनिक रूपमा तपाईँहरूसँग हामी 5:45 बजे जसो हामी उपस्थित हुन्छौँ र दैनिक रूपमा तपाईँलाई शिक्षक सेवा आयोगको होइन, त्यसै गरी प्राविधिक सहायक, विद्यालय निरीक्षक, शिक्षा अधिकृत र त्यसै गरी सामान्य प्रशासनतर्फ नासु, खरिदार तथा शाखा अधिकृत तयारी गर्ने साथीहरूको लागि पनि अत्यन्तै महत्त्वपूर्ण र फलदायी हुने गरी 25 देखि 30वटा क्वेसनहरू हामी जीके र आइक्यूका क्वेसनहरू सधैँ जसो हामी लिएर उपस्थित हुने गर्छौँ साथीहरू। र यसै क्रममा हामी आज सेट 57को फिडब्याकमा छौँ। यसको परीक्षा 4 गते भएको थियो र विशेष परिस्थितिले गर्दाखेरि हामी एक दुई दिन यसको चाहिँ फिडब्याक गर्न भ्याएनौँ। साथीहरूले यसको चाहिँ परीक्षा दिएर यसको नतिजा पनि प्राप्त गरिसक्नु भएको छ। आशा छ साथीहरूले धेरैभन्दा धेरै मिलाउनु भएको छ, धेरैभन्दा धेरै यो दौडानमा पनि साथीहरूले पढ्नु भएको छ, मेहनत गर्नुभएको छ। अब माध्यमिक तहको पनि परीक्षा अत्यन्तै नजिकै छ। त्यसै गरी अरू अब विद्यालय निरीक्षकको पनि वैशाखको 7 गतेदेखि हुने भनेर आज नोटिस आएको छ। साथीहरूले कतिको हेर्नुभयो हेर्नु भएन होइन? र त्यसै गरेर अन्य परीक्षाहरू पनि नजिक नजिक छन् र अब निम्न माध्यमिक तहको पनि खोल्ने तयारीमा छ। त्यो कारणले गर्दा साथीहरूले अलिकति तयारीलाई मजबुत गराउनु पर्ला र अन्यत्र शाखा अधिकृत, त्यसै गरी नायक सुब्बा, त्यसै गरी चाहिँ खरिदारको तयारी गर्ने साथीहरू र विभिन्न सङ्घ सङ्गठनको तयारी गर्ने र जीके र आयोगको तयारी गरेर बस्ने साथीहरूको लागि पनि अत्यन्तै अब परीक्षा नजिक नजिक हुँदैछन्, साथीहरूले ख्याल गर्नुहोला। र यो गुरुमन्त्रले तपाईँलाई निःशुल्क रूपमा, दैनिक रूपमा निःशुल्क रूपमा यो लेभलको एउटा फिडब्याक सेसन होइन मात्रै नभएर परीक्षा, त्यसमा पनि नभएर रिजल्ट होइन, हरेक कुराहरू तपाईँलाई प्रोभाइड गरेको छ। यसको लागि साथीहरूले यो जुन चाहिँ सुविधा गुरुमन्त्रले दिएको छ यसलाई निरन्तर रूपमा चाहनुहुन्छ भने साथीहरूले यो चाहिँ अहिलेको फिडब्याक सेसनलाई सेयर गरेर धेरैभन्दा धेरै साथीहरूसँग पुर्याएर धेरैभन्दा धेरै साथीहरूको उपस्थित गराउनका लागि साथीहरूको पनि महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने मैले आशा र विश्वास गरेको छु। साथीहरूले सपोर्ट गर्दै आउनुभएको छ, गर्नुहोला, तपाईँहरूलाई पनि हामी साथ दिने नै छौँ। यति भन्न चाहेँ। र सबै साथीहरूको लागि अब ढिला जोइन हुने साथीहरू, छिटो अघि नैदेखि जोइन भएका साथीहरू, सम्पूर्ण साथीहरूलाई एकमुष्टमा स्वागत गर्दै अब सबै साथीहरूलाई मैले एक मिनट साथीहरूलाई मैले लाइभलाई सेयर गर्नको लागि मैले अनुरोध गरेँ। सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोला है, सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोला होइन, सबै साथीहरूले लाइभलाई सेयर गर्नु साथी हो, सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोला। त्यसपछि हामी कन्टिन्यू गर्नेछौँ है त। ल ल सबै साथीहरू जुटौँ त, सबै साथीहरू जुटौँ त साथीहरू, ल सबै साथीहरू जुटौँ त साथीहरू, सबै साथीहरू, ल सबै साथीहरूले आफ्नो आफू लगायत आफ्ना विभिन्न होइन आफू मातहतका विभिन्न ग्रुपहरूमा पनि साथीहरूले चाहिँ सेयर गर्नुहोला है। ल सबै साथीहरूले ल छिटोभन्दा छिटो है साथीहरू, छिटोभन्दा छिटो साथीहरूले लाइभलाई सेयर गर्नुहोला है त। त्यसपछि हामी अगाडि बढ्ने नै छौँ, ठिक छ। ल ल साथीहरू फटाफट गरौँ त, फटाफट गरौँ त साथीहरू, फटाफट गरौँ त है। ल ओके छ, ओके छ, ओके छ, ओके छ। धेरैभन्दा धेरै साथीहरूले चाहिँ सेयर गर्नुभएको छ। अझै धेरै साथीहरूले चाहिँ सेयर गर्नुहोला। छिटोभन्दा छिटो गर्नुहोस् है, अब 1 मिनट सकिन लागेको छ। 1 मिनट सकिने लाग्यो है साथीहरू। ल छिटो गर्नु, छिटो गर्नु, छिटोभन्दा छिटो साथीहरूले लाइभलाई चाहिँ सेयर गर्नु है, धेरैभन्दा धेरै साथीहरू समक्ष पुर्याउनु होला साथीहरूले, ठिक छ। ल ओके, अब हामी विषयवस्तुतिर लाग्छौँ। लाइभलाई सेयर गरेका साथीहरूलाई धन्यवाद छ र अरू साथीहरूले पनि गर्नुहोला है, अरू साथीहरूले पनि गर्नुहोला। अब हामी क्वेसन नम्बर 1तिर लाग्यौँ। साथीहरूले हेर्नुहोला, क्वेसन नम्बर 1मा हेर्नुहोस् त, नेपालको इतिहासमा चर्चित सुगौली सन्धि हुँदा नेपालमा राजा को थिए भन्यो होला। हेर्नुहोस् सबै साथीहरूले हेर्नुहोस् त, नेपालको इतिहासमा होइन चर्चित सुगौली सन्धि हुँदा नेपालमा राजा को थिए? पृथ्वी वीरविक्रम शाह, गिरमाण युद्ध विक्रम शाह, पृथ्वीनारायण शाहदेव र महेन्द्र वीरविक्रम शाहदेव भनेको छ। ल फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्नुहोस्। सिर्जना छेत्रीजीले 1 को बी भन्नुभयो होइन, त्यसै गरी अरू साथीहरू खै कमेन्ट गर्नु, फटाफट कमेन्ट गर्नु, कमेन्ट गर्नु है सबै साथीहरूले। रेखा बस्नेतजीले 1 को बी भन्नुभयो, अरू साथीहरू ल रञ्जना पटेलजीले 1 को बी भन्नुभएको छ। अलि छिटो भन्दा छिटो गर्नु पर्यो ल। ल 1 को बी भन्नुभएको छ सिमरनजीले, हाम्रो ल मन्दिराजीले होइन।
ल दिपिकाजीले गिरवाण भन्नुभएको छ, गङ्गाजीले बिबी भन्नुभएको छ, सिमरनजी 1B भन्नुभएको छ, खडक धामीजीले 1B भन्नुभएको छ, मुना छेत्रीजीले 1B भन्नुभएको छ। ल ठिक छ, ठिक छ साथीहरूले गर्दै जानुहोस्, गर्दै जानुहोस् है, सबै साथीहरूले फटाफट गर्दै जानुहोस् त। ल विपु थापाजीले 1B भन्नुभएको छ होइन। ल ओके छ, प्रतिभाजीले 1B भन्नुभएको छ, अर्बिना, ल सबै साथीहरूले 1B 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 भन्नुभएको छ। पक्कै पनि साथीहरू तपाईँहरूले भनेको कुरा ठिक छ। नेपालको इतिहासमा चर्चित सुगौली सन्धि हुँदा नेपालमा राजा को थिए भन्यो भने राजा गिरवाण युद्ध विक्रम शाह नै थिए। ठिक छ, यो कुरा तपाईँले भनेको ठिक छ, ठिक छ। र सुगौली सन्धि कहिले भएको भनेर सोध्छ। सुगौली सन्धि सन् 1816 मार्च 3 मा है, 1816 मार्च 3 मा सुगौली सन्धि भएको भनेर साथीहरूले भन्नुहोला होइन। सुगौली सन्धिमा धारा कतिवटा छन् भनेर सोध्छ, यो सोधिरहने प्रश्न हो होइन। सुगौली सन्धिमा धारा कतिवटा छन् भन्छ, धारा 9वटा छन्। यो कुरा पनि तपाईँले जान्नुपर्ने हुन्छ, ठिक छ। र सुगौली सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गर्यो भन्छ, नेपालको तर्फबाट हस्ताक्षर गर्ने भनेको गजराज मिश्र र चन्द्रशेखर उपाध्याय है। यो कुरा जान्नुहोला। नेपालको तर्फबाट हस्ताक्षर कसले हो भन्दा गजराज मिश्र र चन्द्रशेखर है, चन्द्रशेखरले हो है त। यो कुरा तपाईँले जान्नुहोला, ठिक छ। चन्द्रशेखर उपाध्यायले होइन नेपालको तर्फबाट गरेका थिए, उपाध्यायले गरेका हुन् होइन। नेपालको तर्फबाट गजराज श्रेष्ठ के अरे नेपालको तर्फबाट गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले गरे भने इस्ट इन्डिया कम्पनीको तर्फबाट जनरल मेजर ब्राड शाहले गरेका हुन् है। भने इन्डियाको इस्ट इन्डियाको तर्फबाट इस्ट इन्डिया है, ल इस्ट इन्डियाको तर्फबाट कसले गरेको भनेर सोध्यो भने साथीले भन्नुहोला मेजर ब्राड शाह, ठिक छ। ब्राड शाहले गरेका हुन्, मेजर ब्राड शाहले गरेका हुन् भनेर साथीहरूले याद गर्नुहोला। परीक्षाका दृष्टिकोणले यो इम्पोर्टेन्ट छ है, ठिक छ। यो कुरा साथीहरूले बुझ्नुहोला। र त्यति बेला नेपालमा राजा को थियो भन्यो भने राजा गिरवाण युद्ध विक्रम शाह। र त्यति बेलाको होइन, त्यति बेला हेर्नुहोस् है, त्यति बेला प्रधानमन्त्री को थियो भन्यो, नेपालको इतिहासमा चर्चित सुगौली सन्धि हुँदा प्रधानमन्त्री को थियो भनेर सोध्यो भने के लेख्नुहुन्छ ल भन्नुहोस्। सुगौली सन्धि हुँदा नेपालमा प्रधानमन्त्री को थियो भन्यो भने भीमसेन थापा भनेर याद गर्नु है। भीमसेन थापा चाहिँ के थिए भन्दा प्रधानमन्त्री थिए भनेर साथीहरूले याद गर्नुहोला। परीक्षाका दृष्टिकोणले यो एकदमै इम्पोर्टेन्ट छ है त। ल ठिक छ, ल ओके छ, साथीहरूले मिलाउनु भएको छ है, धेरै साथीहरूले मिलाउनु भएको छ, तपाईँहरूलाई बधाई छ। ल क्वेसन नम्बर 2 मा जाउँ। एसिया महादेशसँग सम्बन्धित तलका भनाइहरू अध्ययन गर्नुहोस् भनेको छ। ल कमेन्ट गर्नुहोला साथीहरूले, कुन भनाइ के छ भन्ने कुरा कमेन्ट गर्नुहोला है। एसिया महादेशको विश्वकै सबभन्दा जनसङ्ख्या भएको महादेश हो। विश्वमा सबैभन्दा बढी वर्षा हुने ठाउँ एसिया महादेशमा पर्छ। एसिया महादेशको सबभन्दा लामो नदी यान्जे हो। विश्वको सबभन्दा गहिरो गल्छी एसिया महादेशको नेपालमा पर्छ। सबै ठिक, सी र डी बेठिक, ए मात्र ठिक, सबै बेठिक। ल कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस् त साथी हो, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। ल एकदम एक्टिभ पार्टिसिपेन्ट्स जनाउनुहोस् है साथीहरू, एकदम धेरै महत्त्वपूर्ण क्वेसनहरू छन्, धेरै महत्त्वपूर्ण छ, साथीहरूले जनाउनु है सबै साथीहरूले है त। ल छिटो छिटो। ल साथीहरूले सबै ठिक भन्नुभएको छ, ए ए ए ए भन्ने साथीहरू धेरै हुनुहुन्छ होइन। रेखा बस्नेतजी, त्यसै गरी विनोद पुलामीजी, त्यसै गरी प्रतिभा जोशीजी, त्यसै गरी प्रवीणजी, त्यसै गरी चन्द्रविक्रमजी, चन्द्रकिरणजी, त्यसै गरी मुनाजी, त्यसै गरी रेखाजी, त्यसै गरी कविता छेत्रीजी, त्यसै गरी सङ्गीताजी, ल हरिकुमारजी, प्रियङ्का यादवजी, ल ठिक छ, ल ठिक छ, सिमरनजी होइन, मन्दिराजी, मन्दिराजी ठिक छ। तर मन्दिराजी बिगार्नु भयो कि डी भन्नुभएको छ, सबै बेठिक भन्नुभएको छ, झुकिनु भयो कि टुको डी भन्नुभएको छ, होइन टुको डी होइन नि, टुको डी होइन, सिमरनजी टुको डी होइन नि। ल ल विश्वको गहिरो, अब हेर्नुहोस् यहाँ हेर्नुहोस् त, एसिया महादेशको सबैभन्दा एसिया महादेश सबैभन्दा बढी जनसङ्ख्या भएको महादेश हो, यो ठिक छ। विश्वमा सबभन्दा बढी वर्षा हुने ठाउँ एसिया महादेशमा पर्छ, यो पनि ठिकै छ होइन। विश्वमा सबभन्दा बढी वर्षा हुने एसिया महादेशमै हो, ठिक छ। र एसिया महादेशको सबैभन्दा लामो नदी यान्जे हो, यो कहाँ पर्छ भन्दा चीनमा पर्छ, चीनमा पर्छ, यो पनि ठिक छ। विश्वको सबभन्दा गहिरो गल्छी एसिया महादेशको नेपालमा पर्छ, पक्कै पनि पर्छ। विश्वको सबभन्दा गहिरो गल्छी भनेको अन्ध गल्छी हो हैन, समुद्री सतहबाट 6967 मिटर गहिराइमा छ। यो अन्ध गल्छी हो। अन्ध गल्छी है कहाँ पर्छ भन्दा म्याग्दी जिल्लामा, म्याग्दी जिल्लामा पर्छ है। कहाँको भन्दा गण्डकी प्रदेशको, गण्डकी प्रदेशको भनेर जान्नु होला है, गण्डकी प्रदेशको है। कहाँ पर्छ भन्दाखेरि म्याग्दी जिल्लामा पर्छ, गण्डकी प्रदेशको। यसको गहिराई समुद्री सतहदेखि 6967 मिटर गहिराई रहेको छ भनेर भन्नुहोला। यो इम्पोर्टेन्ट छ, ख्याल गर्नु है। सबै कुराहरू ठिक छन् यहाँ है त। ल सबै ठिक छ है त, सबै ठिक छ। तपाईँहरूले भनेको कुरा पनि सही छ, सबै ठिक छ भनेपछि सबै ठिक छ, ओके छ। ल ठिक छ, अब अगाडि बढौँ। यसको आन्सर के भयो त? सबै ठिक भयो। ल साथीहरू, अब ढिला जोइन हुने साथीहरूले लाइभलाई फटाफट सेयर गरिसियो। ढिला जोइन हुने साथीहरूले लाइभलाई फटाफट सेयर गर्नुहोस् है। ल, पृथ्वीनारायण शाहका बुवा गोर्खाका राजा नरभूपाल शाहले कहिले नुवाकोटमाथि आक्रमण गरेका थिए भनेको छ हैन। पृथ्वीनारायण शाहका बुवा हुन् गोर्खाका राजा नरभूपाल शाह, त्यति बेला गोर्खाका राजा थिए। कहिले उनले नुवाकोटमाथि आक्रमण गरेका थिए? विक्रमसम्म 1793, विक्रमसम्म 1794, विक्रमसम्म 1795, विक्रमसम्म 1798 भनेको छ। ल फटाफट कमेन्ट गर्नु होला है। कहिले होला साथीहरू? ल भन्नुहोस् त, कहिले? सबै साथीहरूले भन्नुहोस् त। ल ओके छ, साथीहरूले 1794 भन्नुभएको छ, 95 भन्नुहुन्छ हैन। ल सबैले साथीहरूले चाहिँ लाइभलाई सेयर पनि गरौँ, फटाफट कमेन्ट पनि गरौँ है। परीक्षाका दृष्टिले धेरै महत्त्वपूर्ण छ, परीक्षाका दृष्टिले धेरै महत्त्वपूर्ण छ है साथी हो, ख्याल गर्नु होला। ल ल ओके छ। ल हेर्नुहोस्, पृथ्वीनारायण शाहका बुवा गोर्खाका राजा नरभूपाल शाहले कहिले नुवाकोटमाथि आक्रमण गरेका थिए भनेर सोधेको छ। यो पक्कै पनि जो जो साथीले बी भन्नुभयो, मिलाउनु भयो, 1794मा हो। पृथ्वीनारायण शाहका बुवा गोर्खाका राजा नरभूपाल शाहले नुवाकोटमाथि आक्रमण गरेका हुन् है त। पहिलो आक्रमण हो तिनको, पहिलो आक्रमण भयो, तर त्यति बेला गोर्खाली सेनाको हार भएको थियो है। पहिलो आक्रमण तर गोर्खाली सेनाको है त, गोर्खाली सेनाको हार भएको थियो है, गोर्खाली सेनाको हार भएको थियो। पहिलो आक्रमण भयो, त्यति बेला गोर्खाली सेनाको के भएको थियो? हार भएको थियो भनेर जान्ने। र पृथ्वीनारायण शाहले नुवाकोट विजय कहिले गरे भनेर पनि सोध्छ। पृथ्वीनारायण शाहले नुवाकोट विजय है, नुवाकोटमाथि विजय पृथ्वीनारायण शाहले कहिले भन्नुहोस् त? पृथ्वीनारायण शाहले विक्रम सम्वत कति भन्नुहोस्? 1801मा। ठिक छ, कहिले हो भन्नुहोस् त? 1801मा हो। यो कुरा जान्नु होला। 1801मा के हो त भन्दा पृथ्वीनारायण शाहले के गरेका थिए? पृथ्वीनारायण शाहले नुवाकोटमाथि विजय हासिल गरेका हुन् भनेर बुझ्नु होला है। यो पनि परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ, साथीहरूले ख्याल गर्नु होला। ल ओके छ, अब हामी क्वेसन नम्बर 3 मा जाउँ, 4 मा जाउँ। कुन ग्रहलाई असफल ताराका नामले पनि, उपनामले पनि चिनिन्छ? ल भन्नुहोस्। बृहस्पति, अरुण, वरुण, मङ्गल। ल लेख्नुहोस् त, कुन ग्रहलाई असफल ताराका उपनामले पनि चिनिन्छ? फटाफट कमेन्ट गर्नुहोस् त साथी हो, फटाफट कमेन्ट गर्नुहोस् त सबै साथीहरूले। ल फटाफट फटाफट फटाफट। मनिषा कार्कीजी किन ढिला आउनुभयो? 4को अरुण भन्नुभएको छ मिराजीले, त्यसै गरी चन्द्र किरण सरले अरुण भन्नुभयो, जेनिसाजीले बी भन्नुभयो, बृहस्पति भन्नुभयो, रविन्द्र सरले अरुण हो सर भन्नुभएको छ होइन। ल पुष्पाजीले 4C भन्नुभएको छ, इस्माइलजीले 4C भन्नुभयो, सिर्जनाजीले 4B भन्नुभयो, सिमरनजीले 4B भन्नुभयो, मधुजीले अरुण भन्नुभयो, अरुण भन्नुभएको छ होइन। धेरै साथीहरूले अरुण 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 भन्नुभएको छ। ल ल ओके, यसको सही आन्सर साथी हो बृहस्पति है। ल बृहस्पति भनिन्छ होइन। अब यसमा तपाईँले जान्न पर्यो, सौर्यमण्डलको सबभन्दा ठुलो ग्रह हो यो है। यो सौर्यमण्डलको है त, सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह, सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह कुन हो भन्यो भने बृहस्पति हो। यो साथीले जान्नु होला, ठिक छ। सौर्यमण्डलको सबभन्दा ठुलो र पश्चिमबाट उदाउने, ठिक छ। यो भनेको अरुण भनेको पश्चिमबाट सूर्य उदाउने है, सूर्य उदाउने एकमात्र ग्रह कुन हो भन्यो भने अरुण ग्रह भनेर भन्नुहोला। र वरुण, वरुण भनेको सबभन्दा चिसो ग्रह, ठिक छ। वरुण ग्रहलाई हामी सबैभन्दा चिसो ग्रह भन्छौँ। सबैभन्दा चिसो ग्रह वरुण ग्रह हो भने मङ्गल ग्रह भनेको हामीले के भन्छौँ? लिनामेटका कारणले गर्दा यो रातो ग्रह पनि हो होइन। दुईवटा उपग्रहहरू फोबस र डिमोस भएको होइन, दुईवटा उपग्रह भएको होइन, फोबस र डिमोस है, फोबस र डिमोस भएको दुईवटा उपग्रह भएको ग्रह पनि भनेर हामीले चिन्छौँ। यो साथीहरूले जान्नु होला है त। ल साथीहरूले यो कुरा बुझ्नु होला है। ल अरुण भन्नुभएको छ साथीहरूले, ल ठिक छ। अब नेपालको शिलालेखहरूमध्ये पहिलोपल्ट कहाँको अभिलेखमा नेपाल शब्द उल्लेख गरिएको थियो? चाँगुनारायणको अभिलेखमा, चाँगुनारायणको अभिलेखमा, त्यसै गरी 569 को होइन टिस्टुङको अभिलेखमा, साँगाको 521 को अभिलेखमा, कुनै पनि होइन भनेको छ। ल लेख्नुहोस् त साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस् है सबै साथीहरूले। ल ल फटाफट कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् है त, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त फटाफट, एकदम फास्ट गर्नुहोस् है साथी हो। अरुण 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 के भनेर मैले भन्नुहोस् त, अरुणै हो नि त साथी हो, केमा लाउनु भयो र होइन? सबैभन्दा कुन ग्रहलाई असफल तारा भनेको सौर्यमण्डलको ठुलो भनेको बृहस्पति, असफल भनेको अरुण। अबाट अ सम्झिने क्या, अबाट अ सम्झिने, अरुण अरुण असफल भनेर सम्झिने, असफल। बृहस्पति भनेको सौर्यमण्डलको ठुलो भने, सौर्यमण्डलको ठुलो भने क्या, सौर्यमण्डलको ठुलो भने है, ठिक छ। सौर्यमण्डलको ठुलो भनेको, ठिक छ, सौर्यमण्डलको सबभन्दा ठुलो भनेको बृहस्पति होइन। अरुण भनेको के हो त भन्दा असफल, अ सम्झिने क्या, सजिलो छ यो त, अ सम्झिने। ल अब नेपालका शिलालेखहरूमध्ये पहिलोपल्ट कहाँको अभिलेखमा नेपाल शब्द उल्लेख गरिएको थियो भन्यो? चाँगुनारायणको अभिलेखमा, 569को टिस्टुङको, साँगाको होइन। ल भन्नुहोस् कुनमा हो, ल भन्नुहोस्। ल बी भन्ने साथीहरूले मिलाउनु भएको छ। ल ल ठिक छ, 569को होइन, 569को टिस्टुङको अभिलेखमा है। सर्वप्रथम हेर्नुहोस् त, नेपालको शिलालेखहरूमध्ये पहिलोपल्ट कहाँको अभिलेखमा नेपाल शब्द उल्लेख गरिएको थियो भन्यो? 569को टिस्टुङको अभिलेखमा, ठिक छ। यो सम्झिनु होला साथीहरूले, ठिक छ। 569को टिस्टुङको यो मकवानपुरमा पर्छ है, यो साथीहरूले जान्नु होला है त। ल प्रशान्त महासागरमा मिसिने प्रमुख नदीमा तलको मध्ये कुन पर्दैन भनेको छ? वाङदोन, यान्जे होइन, इरावती अनि अमेजन। ल लेख्नुहोस्, ल लेख्नुहोस्। ल प्रशान्त महासागरमा मिसिने प्रमुख नदीहरूमा तलको मध्ये कुन पर्दैन? वाङदो, यान्जे, इरावती अनि अमेजन। ल लेख्नुहोस् त साथीहरू फटाफट। ल सिक्सको डी भन्नुभएको छ साथीहरूले, ओके छ, ओके छ है, अमेजन भन्नुभएको छ। अब हामी 7 नम्बरमा झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्। झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? बझाङ जिल्लालाई, बाजुरा जिल्लालाई, बागलुङ जिल्लालाई, बैतडी जिल्लालाई। झोलुङ्गे पुलको जिल्ला कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू, फटाफट कमेन्ट गर्नुहोस् है। यो एबिसिडी मात्र नलेख्नु है, आन्सर पनि लेख्नु। कति नम्बरको क्वेसन लेख्नु पऱ्यो नि त हजुरले, आन्सर मात्र लेखेर त कतिको डी हो, 7को हो कि 6को थाहा हुन्न नि त है। ल ल बागलुङ भन्नुभएको छ धेरै साथीहरूले, बागलुङ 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 भन्नुभएको छ। ल ठिक छ, तपाईँहरूले भनेको कुरा नै सही छ, बागलुङै हो। झोलुङ्गे पुलको जिल्ला भनेर चिनिने बागलुङ हो भने नेपालको नक्सासँग मिल्दोजुल्दो नक्सा पनि बागलुङ है। नेपालको नेपालको नक्सासँग है, नेपालको नक्सासँग मिल्दोजुल्दो नक्सा भएको पनि भएको कुन हो भन्यो भने बागलुङ हो है। यो पनि बागलुङ हो, साथीहरूले जान्नु होला है त। अब तपाईँलाई सोधिरहने भनेको 52 पोखरी 53 तालको जिल्ला है। 52 पोखरी 53 ताल कहाँ हो भन्छ। ल भन्नुहोस् त, 52 पोखरी 53 तालको जिल्ला कहाँ हो? यो तपाईँले जान्नु होला, रुकुम भनेर जान्ने है। 52 पोखरी 53 ताल रुकुम, ठिक छ। 12 बन्डाल 18 खण्डाल, ठिक छ। 12 बन्डाल 18 खण्डाल, 18 खण्डाल कहाँ हो भन्ला तपाईँले सुर्खेत हो भनेर जान्नु होला। यो पनि इम्पोर्टेन्ट छ, सोधिरहेछ, ठिक छ, कुरा बुझ्नुभयो। र 12 कुण्ड 18 खण्ड भनेको कहाँ हो भन्छ। 12 कुण्ड 18 खण्ड, 18 खण्ड भनेको अछाम है त, अछाम भनेर याद गर्नु होला। 12 कुण्ड 18 कुण्ड के हो त भन्दाखेरि अछाम हो भने नेपालको स्विजरल्यान्ड भनेको दोलखाको जिरी है। नेपालको स्विजरल्यान्ड कहाँ हो भन्यो भने दोलखाको जिरी हो, दोलखाको जिरी हो। यो साथीहरूले जान्नु होला। नेपालको स्विजरल्यान्ड कुन हो भन्यो भने दोलखाको जिरी हो। यो कुरा पनि साथीहरूले जान्नु होला है, परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ। ल ढिला जोइन हुने साथीहरूले एकचोटि लाइभलाई सेयर गरौँ, ढिला जोइन हुने साथीहरूले एकचोटि लाइभलाई सेयर गर्नुहोस् है त। भावी पुस्ताको प्रकृति र प्रकृतिको आवश्यकतालाई सम्बोधन गर्न, हेर्नुहोस् है सबै साथीहरूले कमेन्ट गर्नुहोला। 8 नम्बरमा भावी पुस्ताको प्रकृति र प्रकृतिको आवश्यकतालाई सम्बोधन गर्ने गरी दिगो विकासको अवधारणा कहिले आएको भन्छ? सन् 1990मा, सन् 1980को दशकबाट, सन् 1970को दशकबाट, सन् 1980को दशकबाट। ल हेर्नुहोस्, ल कमेन्ट गर्नु साथीहरू। ल पक्कै पनि साथीहरूले मिलाउनुहुन्छ यो त साथीहरूले मिलाउनुहुन्छ, सबै साथीहरूले मिलाउनुहुन्छ यो। ल साथीहरूले, सबै साथीहरूले लाइभलाई सेयर गर्ने, कमेन्ट गर्ने, फटाफट आन्सर लेख्ने, लाइक गर्ने गर्नुहोस् है साथी हो, फटाफट गर्ने हो, फटाफट। ल ठिक छ, ल है छिटो छिटो कसले लेख्नुहुन्छ अब? ल आँचलजीले 1980 भन्नुभएको छ, जेनिसाजी 8B भन्नुभएको छ, किरण भराउजीले 8B 8D भन्नुभएको छ। ल धेरै साथीहरूको आन्सर आएको छ, धेरै साथीहरूको आन्सर आएको छ। ल यसको पक्कै पनि 1980को दशकबाट है त, 1980को दशकको दिगो विकासका है त, दिगो विकासका 17वटा लक्ष्य छन्। त्यसमध्ये नेपालले नलिएको जमिन मुनिको होइन, जमिन मुनिको हो, त्यो भनेको लक्ष्य नम्बर 14 हो नेपालले नलिएको। र यसमा शिक्षा सम्बन्धी कतिमा छ भन्छ, शिक्षा सम्बन्धी गुणस्तरीय शिक्षा सम्बन्धी लक्ष्य नम्बर 4मा छ, यो जान्नुहोला। र परिमाणात्मक लक्ष्य कति छन् भन्यो अथवा यसका गन्तव्य कति छन् भन्यो भने 169वटा छन् भन्ने कुरा साथीहरूले याद गर्नुहोला है। परीक्षाका दृष्टिकोणले यो के छ, इम्पोर्टेन्ट छ, हेर्नुहोला है त। ल यो दिगो विकासको लक्ष्य 2030 सम्मका, 16देखि 30 सम्मका लागि हो। यातायातका विभिन्न माध्यममध्ये यातायातका विभिन्न माध्यमहरूमध्ये रेलमार्ग नेपालमा कहाँ सञ्चालन भएको थियो है त? मध्येको रेलमार्ग नेपालमा कहाँ सञ्चालन भएको थियो? काठमाडौँ, जनकपुर, जयनगर, विराटनगर, इटहरी, नेपालगञ्ज र भारतपुर। ल लेख्नुहोस् त, ल भन्नुहोस्, यहाँ भए मध्येकामा रेलमार्ग कहाँ सुरु भएको थियो भन्यो। ल भन्नुहोस् है, यातायातका विभिन्न माध्यमहरू मध्येको रेलमार्ग नेपालमा कहाँ सञ्चालन भएको थियो भन्यो। यो जहिले पनि साथीले बुझ्न पर्यो कहाँ हो त भन्दाखेरि जनकपुर जयनगरमा है त, जनकपुर जयनगरमा विक्रम सम्वत 1994मा, ठिक छ। विक्रम सम्वत कहिले भन्दा 1994मा जयनगर जनकपुर अथवा जनकपुर जयनगर भनेर साथीले बुझ्ने है त। ल पछिल्लो दशकमा नेपालले कस्तो अर्थव्यवस्थालाई अवलम्बन गरेको छ? पुँजीवादी, समाजवादी, हैन, साम्यवादी, मिश्रित। ल लेख्नु त, फटाफट लेख्नुहोस् है, फटाफट लेख्नुहोस्। पछिल्लो दशकमा नेपालले कस्तो अर्थव्यवस्थालाई अवलम्बन गरेको छ भनेको छ। सबै साथीहरूले कमेन्ट गर्नुहोला है त, कस्तो चाहिँ अर्थतन्त्रलाई नेपालले अवलम्बन गरेको छ भन्नुहोस् त। ल डी भन्ने साथीहरूले मिलाउनु भएको छ, मिश्रित छ है त, ओके छ।
सन् 2025 को अप्रिल 4 मा सम्पन्न बिमस्टेकको छैटौँ शिखर सम्मेलन पश्चात हाल कुन राष्ट्र बिमस्टेकको अध्यक्ष राष्ट्र भएको छ भन्यो। ल सन् 2025 मा अप्रिल 4 मा बिमस्टेकको छैटौँ शिखर सम्मेलन भयो हैन। त्यसपछि छैटौँ शिखर सम्मेलन पछि हैन, ल छैटौँ शिखर सम्मेलन पछि हाल चाहिँ अध्यक्ष राष्ट्र कुन हो ल भन्नुहोस् त। हाल कुन राष्ट्र बिमस्टेकको अध्यक्ष भएको छ ल भन्नुहोस्। ल साथीहरूले कमेन्ट गर्नुहोस् फटाफट है, फटाफट कमेन्ट गर्नुहोस्। ल पक्कै पनि साथीहरू बङ्गलादेश है त। जो जो साथीले बङ्गलादेश भन्नुभएको छ, बी भन्नुभएको छ, तपाईँहरूले मिलाउनु भयो होइन। यो 1997 जुन 6 मा हो। बिमस्टेकको स्थापना कहिले भयो भन्छ 1997 जुन 6 मा हो, ठिक छ। भने 2025 अप्रिल 4 मा बिमस्टेकको छैटौँ शिखर सम्मेलन भयो र सातौँ शिखर सम्मेलन कहाँ हुँदैछ 2026 मा होइन, 2027 मा कहाँ हुँदैछ भन्दा बङ्गलादेशमा है। सातौँ शिखर सम्मेलन कहाँ हुँदैछ भन्यो भने कहाँ हुँदैछ साथीहरू सातौँ शिखर सम्मेलन भन्नुहोस् त। ल बङ्गलादेशमा हुने भएको छ, यो कुरा साथीहरूले जान्नु होला है। ल यो कहाँ हो भन्दाखेरि 2025 अप्रिल 4 मा थाइल्यान्डको ब्याङ्ककमा हो, ठिक छ। ल थाइल्यान्डको यो चाहिँ छैटौँ कहाँ हो त भन्दाखेरि थाइल्यान्डको ब्याङ्ककमा है त, ब्याङ्ककमा, थाइल्यान्डको ब्याङ्ककमा है। कहिले त भन्दाखेरि 2025 अप्रिल 4 मा थाइल्यान्डको ब्याङ्ककमा के भएको थियो भन्दा छैटौँ शिखर सम्मेलन भएको हो। यो कुरा साथीहरूले जान्ने है, यो कुरा साथीहरूले जान्नु होला। कहाँ भएको थियो भनेर पनि सोध्छ। पहिलो कहाँ भएको थियो भन्नुहोस् त। यो पहिलो पनि थाइल्यान्डको ब्याङ्ककमा हो, पहिलो पनि थाइल्यान्डमै हो, पहिलो पनि थाइल्यान्डको ब्याङ्ककमा हो 2004 मा, ठिक छ। पहिलो पनि थाइल्यान्डको ब्याङ्ककमा कहिले त भन्दा 2004 मा हो, 2004 मा भनेर साथीहरूले याद गर्ने, ठिक छ। ल अगाडि बढौँ। सामान्यतया 10-10 वर्षमा हुने राष्ट्रिय जनगणना 78 कतिौँ जनगणना हो भन्छ। ल भन्नुहोस् त, छैटौँ, आठौँ, दसौँ, बाह्रौँ। ल लेख्नुहोस्, यो त साथीहरूले जान्नु भएको छ, पक्कै पनि, पक्कै पनि जान्नु भएको छ यो साथीहरूले। ल लेख्नुहोस् त फटाफट 12को आन्सर 12। ल होइन, 12को बाह्रौँ। ल बधाई छ। 12को दसौँ वर्षमा हुने जनगणना 2078 कति हो भनेको छ, 12को बाह्रौँ हो। यो साथीहरूले बुझिहाल्नु भएको छ, बाह्रौँ गणना हो। 13 नम्बरमा जाउँ है। आर्थिक गणना अथवा आर्थिक वर्ष 81-82 का अनुसार उत्पादनका आधारमा प्रमुख खाद्यान्न बालीको धेरैदेखि थोरैको क्रम कुन सही छ भनेको छ। प्रमुख खाद्यान्न बालीको लेख्नुहोस् त साथी, कमेन्ट गर्नुहोस् त। ल प्रमुख खाद्यान्न बाली भनेको छ, प्रमुख खाद्यान्न बाली भनेको छ होइन, यिनी धान, गहुँ, मकै, जौ, कोदो, फापरै हो प्रमुख खाद्यान्न बाली। यसको क्रम चाहिँ कुन सही छ भनेको छ। ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस् त। धान, गहुँ, मकै, जौ, कोदो, फापर, धान, मकै, गहुँ होइन, धान, गहुँ, मकै, जौ, फापर, कोदो, धान, मकै, गहुँ, जौ, कोदो, फापर। ल कमेन्ट गर्नुहोस् है। ल विकासजीले 13को बी भन्नुभयो, आञ्चलजीले पनि ठिकै भन्नुभयो, जोशीजीले ठिक भन्नुभयो, निलमजीले 12को 12 13को भन्नुहोस् है, किरण राउजीले बी भन्नुभयो 13को होइन, नन्दा छेत्रीजीले 13को बी भन्नुभएको छ, रञ्जनाजीले 13को सी भन्नुभएको छ, परदेशी बाबुरामजीले 13को सी भन्नुभएको छ, रेखाजीले 13को बी भन्नुभएको छ, ल सिमरनजीले 13को बी भन्नुभयो, ल ठिक छ, मुर्मुजीले 13को बी भन्नुभएको छ, कविताजीले 13को बी भन्नुभएको छ, रावतजीले 13को बी भन्नुभयो, ल ठिक छ। ल ओके साथीहरू, सबै साथीहरूले ध्यान दिनु है। ल 13को बी राइट एन्सर भन्नुभएको छ आँचल चौधरीजीले, ल ठिक छ। हेर्नु त सबै साथीहरूले हेर्नु होला, सबै साथीहरूले हेर्नु होला, यो धाम ग को जौफा भनेर सम्झिने है, धाम ग को जौफा भनेर सम्झिने, ठिक छ है। धाम ग को, धाम ग को जौ र फापर लिन, फापर लिन भनेर जान्ने। धाम गएको धान, मकै, गहुँ, कोदो होइन, अनि चाहिँ जौ र फापर है। यो आर्थिक सर्वेक्षण 2081-82 अनुसार यो हो होइन। 80-81 मा पनि त्यही थियो है, 80-81 मा पनि यही नै थियो, यो साथीहरूले जान्नु होला है त। संयुक्त राष्ट्र सङ्घीय बालकोष युनिसेफको प्रधान कार्यालय कहाँ रहेको छ? जेनेभाको स्विजरल्यान्डमा, भियना अस्ट्रियामा, न्युयोर्क अमेरिकामा, पेरिसको फ्रान्समा। ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्। 14को कहाँ छ, 14को कहाँ छ? सबै साथीहरूले फटाफट कमेन्ट गर्नु होला, सबै साथीहरूले फटाफट कमेन्ट गर्नु होला है।
ल ओके छ, साथीले मिलाउनु भएको छ। संयुक्त राष्ट्रसङ्घको बाल कोषको स्थापना के अरे प्रधान कार्यालय न्युयोर्क अमेरिका भन्नुभएको छ र यसको स्थापना 1946 डिसेम्बर 11मा है। स्थापना कहिले हो भन्यो भने 1946 डिसेम्बर होइन 11मा हो। यो कुरा साथीहरूले जान्नु होला है त। 1946 डिसेम्बर 11मा यसको स्थापना भएको र न्युयोर्क अमेरिका भनेर साम्ने। अब अगाडि बढ्नुहोस् 15 नम्बरमा है। नेपालले हालसम्म कतिवटा मुलुकसँग द्वैत सम्बन्ध कायम गरेको छ भनेर याद गर्ने भनेको छ। ल भन्नु त, नेपालले हालसम्म कतिवटा मुलुकसँग द्वैत सम्बन्ध कायम गरेको छ? 180, 181, 182, 183। ल लेख्नुहोस् फटाफट, कमेन्ट लेख्नुहोस् फटाफट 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 फटाफट। नेपालले हालसम्म कतिवटा, ल भन्नुहोस् त, नेपालले हालसम्म 183वटा, ठिक छ। तपाईँले 183 भन्नुभएको छ, ल ठिक छ होइन। 183औँ राष्ट्र कुन हो भन्यो भने किरिबाटी 2024 जुलाई 17मा, ठिक छ। 183औँ किरिबाटी होइन 2024 जुलाई 17मा, जुलाई 17मा हो है। 183औँ भनेको किरिबाटी 2024 जुलाई 17मा हो, अन्तिम भनेको, ठिक छ। ल यो कुरा बुझ्नु होला है त। ल अन्तिम पाँचवटा जान्नु पर्यो भने होइन, अन्तिम पाँचवटा भन्यो भने नाक्यामा टोकी भनेर याद गर्ने। अन्तिम पाँचवटा नाक्यामा टोकी, नाक्यामा टोकी भनेर सम्झिनु होला होइन। ना भनेको के हो त ल भन्नुहोस् त, नाउरू, ठिक छ। क्याबाट क्यामरुन है, कुरा बुझ्नुभयो। नाबाट नाउरू होइन, नाउरू अनि क्यामरुन होइन। नाक्यामाबाट मार्सल आइसल्यान्ड, मार्सल आइसल्यान्ड है त, टोङ्गा अनि किरिबाटी भनेर याद गर्नुहोला होइन, नाक्यामा टोकी भनेर। र सुरुका पाँच भन्यो भने, सुरुका पाँच भन्यो भने BAIFC भनेर याद गर्नुहोला। तपाईँले सुरुका पाँच र अन्तिमका पाँच सम्झिनुपर्छ होइन। बीबाट बेलायत, एबाट अमेरिका, आईबाट इन्डिया, भारत होइन, यफबाट फ्रान्स, ठिक छ। भारत, फ्रान्स र चीन है, र भारत, फ्रान्स र चीन हुन्। यो तपाईँले जान्नुपर्छ। सुरुका पाँचवटा भन्यो भने BAIFC, बेलायत, अमेरिका, भारत, फ्रान्स र चीन हुन् भने साथी हो होइन। सुरुका पाँचवटा यो भयो होइन। अब अन्तिमका पाँचवटा मैले भनिसकेँ, नाक्यामा टोकी भनेर साथीहरूले याद गर्नुहोला होइन। Nauru, Cameroon, Marshall Island, Tonga र किरिबाटी भनेर साथीहरूले जान्नुहोला है। ल 18 होइन है, जुलाई 17 है त, जुलाई 17, 18 होइन, जुलाई 17मा है त। ल 2024 किरिबाटी 2024 जुलाई 17मा हो है त। अब अगाडि बढौँ ल। प्रभावकारी शिक्षणका लागि शिक्षकलाई शिक्षा मनोविज्ञानको आवश्यकता पर्नुको कारण तलका मध्ये कुन होइन भन्यो। हेर्नु त, प्रभावकारी शिक्षणको लागि शिक्षकलाई शिक्षा मनोविज्ञानको आवश्यकता पर्नुको कारण दिएका मध्ये कुन होइन भन्यो। कुन होइन? विद्यार्थीको प्रेरणात्मक व्यवहार पत्ता लगाउन, कक्षा कोठामा हुने सिकाइको स्वरूप बुझ्न, सिकारुको वृद्धि र विकासको अवस्था पहिचान गरी शिक्षण गर्न, शिक्षणको लागि अभिभावकलाई उपयुक्त सुझाव दिन। शिक्षा मनोविज्ञान के का लागि चाहिन्न? तलका मध्ये कुन चाहिँ ठिक हो होइन, कुन चाहिँ आवश्यक छैन भनेर भन्यो। कुन चाहिँ ठिक हो ल भन्नुहोस् त, के का लागि आवश्यक पर्दैन ल भन्नुहोस्, कुन चाहिँ ठिक होइन अथवा कुन आवश्यक होइन तलका मध्ये ल भन्नुहोस्, ल भन्नुहोस्। ल शिक्षणका लागि अभिभावकलाई उपयुक्त सुझाव दिनका लागि शिक्षा मनोविज्ञान आवश्यक पर्दैन। शिक्षा सम्बन्धी दिगो विकासका लक्ष्य 2016-30 आधारमा नेपालले शैक्षिक सुधारका निम्ति कार्यान्वयन गरिएका योजना कुन हो भन्यो। नेपालले शैक्षिक योजनाको लागि कार्यान्वयन गरिएको योजना है त, 2016-30 का लागि आधारमा नेपालले शैक्षिक सुधारका लागि कार्यान्वयन गरेको योजना विद्यालय क्षेत्र सुधार योजना, विद्यालय क्षेत्र विकास योजना होइन, यो भनेको एसएसआरपी हो, यो भनेको एसएसडिपी हो होइन, यो भनेको एसइएसपी हो, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना भनेको बिपिइपी हो, ल भन्नुहोस्। 2016-30 का आधारमा नेपालले शैक्षिक सुधारका निम्ति कार्यान्वयन गरिएको योजना कुन हो भनेर भन्यो। शैक्षिक सुधारका लागि कार्यान्वयन गरिएको योजना कुन हो भन्यो। सर्वप्रथम एसएसडिपी थियो साथीहरू 2016 है, 2016देखि 23सम्म, ठिक छ। यो 2016देखि 2023 सम्म के थियो भन्नुहोस् त? एसएसडिपी थियो भने हाल के छ? एससिएसपी छ। यो भनेको 2022 देखि 32 सम्म, 2022 देखि होइन 32 सम्म एससिएसपी होइन, 2079 देखि 2088 सम्म चलेको एससिएसपी भनेर साथीहरूले बुझ्ने र सुरुमा कुन थियो त? एसएसडिपी भनेर बुझ्ने है। 16 देखि 23 सम्म चलेको एसएसडिपी हो है त। यो कुरा जान्नु होला। शिक्षा मनोविज्ञान र मनोविज्ञानको व्यावहारिक पक्ष हो। यसको असल शिक्षक बन्नका लागि शिक्षकलाई कुन कुन कुरामा सहयोग गर्दैन? हेर्नुहोस् त क्वेसन कसरी घुमाउँछ हेर्नुहोस् है। शिक्षा मनोविज्ञान मनोविज्ञानको व्यावहारिक पक्ष हो अरे। शिक्षा मनोविज्ञान भनेको मनोविज्ञानको व्यावहारिक पक्ष हो अरे। यसले असल शिक्षक बन्नका लागि शिक्षकलाई होइन कुन कुन कुरामा सहयोग गर्दैन भनेको छ। सिकारुलाई जान्न, विषयवस्तुको सिकाइ अनुभवहरू छनौट गर्न, आफ्नो बारेमा बुझ्न, स्वप्रेरणा दिन। ल भन्नु त, सहयोग गर्दैन भनेको छ। ल भन्नुहोस् त, शिक्षा मनोविज्ञानको व्यावहारिक पक्ष हो, यसले असल शिक्षक बन्नका लागि शिक्षकलाई कुन कुरामा सहयोग गर्दैन भनेको छ? ल भन्नुहोस्। असल शिक्षक बन्नका लागि ल ल साथीहरूले ठिकै भन्नुभएको छ, ओके छ, ओके छ। अब हामी क्वेसन नम्बर 19 मा जाउँ। तलका मध्ये कुन वाक्यले शिक्षाको सङ्कुचित अर्थ प्रतिनिधित्व गर्दैन? यहाँ पनि गर्दैन छ है, हेर्नु, सङ्कुचित अर्थको प्रतिनिधित्व गर्दैन। कक्षा कोठाभित्र हुने विषयमा दक्षता बढाउन अध्ययन गरिने अथवा प्रदान गरिने, कक्षा कोठाभित्र भनेको छ, विद्यालयको घेराभित्र भनेको छ, आपूर्तिमा आधारित भनेको छ, औपचारिक अनौपचारिक अतिरिक्त शिक्षाको सम्मिश्रण भनेको छ। यसले के भन्यो भन्दा सङ्कुचित अर्थको प्रतिनिधित्व गर्दैन भनेको छ। लेख्नुहोस् त के हो गर्दैन भनेपछि के हुन्छ? गर्दैन भनेपछि के हुन्छ भन्दा औपचारिक अनौपचारिक अतिरिक्त शिक्षाको सम्मिश्रण। किन भन्दा कक्षा कोठाभित्र पनि औपचारिकै हो, विद्यालयको चौघराभित्र औपचारिकै हो, आपूर्तिमा आधारित औपचारिक शिक्षा जस्तै हो, यो पनि सङ्कुचित हो। मागमा आधारित भएको भए, फेरि मागमा आधारित भएको भए के हुन्थ्यो? त्यसको व्यापक अर्थ हुन्थ्यो होइन। त्यो कारणले गर्दा कुन हो त भन्दा यसको आन्सर डी नै हो। डी भन्ने साथीहरूले मिलाउनु भएको छ, अरू साथीहरूले हेर्ने है त। मनोवैज्ञानिक ग्याग्नेको बहुसिकाई सिद्धान्त अनुसार मानवीय क्षमताहरूको विकासका पक्षहरूमा तलका मध्ये कुन पर्छ? हेर्नुहोस् है, मनोवैज्ञानिक ग्याग्नेको बहुसिकाई सिद्धान्त अनुसार मानवीय क्षमताहरूको विकासका पक्षहरूमा तलका मध्ये कुन पर्छ भनेको छ। ल भन्नु त, शाब्दिक सूचना, बौद्धिक सिपहरू, ज्ञानात्मक कौशलहरू, माथिका सबै। ल भन्नुहोस्। ल ग्याग्नेको बहुसिकाईको सिद्धान्त अनुसार शाब्दिक पनि पर्छ, बौद्धिक पनि पर्छ, ज्ञानात्मक पनि पर्छ, माथिका सबै भन्ने ठिक छ है। अब अगाडि बढ्नुहोस्। किशोर अवस्थाका रुचि सम्बन्धी उपयुक्त जोडा मिलाउनुहोस् भन्यो। किशोर अवस्थाका रुचि है, किशोर अवस्थाका रुचि हेर्नुहोस् त। आकर्षक रूप, आकर्षक रूप के हो ल भन्नुहोस्? सामाजिक रुचि हो कि मनोरञ्जनात्मक हो कि अन्य रुचि हो कि व्यक्तिगत हो? ल भन्नुहोस् त, एउटै एउटा पनि मिलाउन सकिन्छ। ल ल सबै साथीहरूले हेर्नु होला। ल सबै साथीहरूले ल भन्नुहोस् त, आकर्षक रूप, मद्यपान, धुम्रपान, लागु पदार्थ सेवन, धार्मिक रुचि, दिवा सपना देख्ने। ल पक्कै पनि आकर्षक रूप भनेको व्यक्तिगत हो। व्यक्तिगत भनेको ए को आइभी कहाँ छ? ए को आइभी यहाँ छैन, यहाँ छैन, यहाँ छ, यहाँ छैन भनेपछि सी नम्बर आन्सर है। ठिक छ। आफ्नो स्वविवेक र बौद्धिक क्षमता र बुद्धिको प्रयोग गरेर सिकाइ हुने कुरामा जोड दिने सिकाइ सिद्धान्त कुन हो? आफ्नो स्वविवेक, बौद्धिक क्षमता र बुद्धि। हेर्नु है, स्वविवेक, सबै साथीहरूले लाइभलाई सेयर गर्नुलाई, ढिला जोइन हुने साथीहरूले लाइभलाई सेयर गर्नुहोस्। आफ्नो स्वविवेक, बौद्धिक क्षमता र बुद्धिको प्रयोग गरेर सिकाइका कुरामा जोड दिने। हेर्नुहोस् त, ल भन्नुहोस्, सामाजिक सिकाइ हो कि प्रयत्न र भुल हो कि अन्तर्दृष्टि हो कि कार्यपरक हो? ल कमेन्ट गर्नुहोस् त साथीहरू, यो त मिलाउनुहुन्छ साथीहरूले। क्वेसनमै छ आन्सर, क्वेसनमै छ आन्सर। ल हेर्नुहोस्, ल 22 को बी भन्नुभएको छ, 22 को सी भन्नुभएको छ, 22 को सी भन्नुभएको छ, सिसी भन्नुभएको छ। ल धेरै साथीहरूले मिलाउनु भएको छ। ल बधाई छ, बधाई छ। आफ्नो स्वविवेक, बौद्धिक क्षमता र बुद्धि भनेपछि त अन्तर्दृष्टि भइहाल्यो नि, अन्तर्दृष्टि भइहाल्यो नि साथीहरू। स्वविवेक, बौद्धिक, बुद्धि भनेपछि त अन्तर्दृष्टि भइहाल्यो नि, इन्साइटफुल लर्निङ है। स्मरणमा प्रभाव पार्ने सिकाइ सामग्रीसँग सम्बन्धित तत्त्व तलका मध्ये कुन होइन? सिकाइ सामग्रीको मात्रा, सिकाइ सामग्रीको उपयोगिता, सिकाइ सामग्रीको जटिलता, सिकाइ सामग्रीको रङ। स्मरणमा प्रभाव पार्ने सिकाइ सामग्रीसँग सम्बन्धित तत्त्व, स्मरणमा प्रभाव पार्ने सिकाइ सामग्रीसँग सम्बन्धित तत्त्व तलका मध्ये कुन होइन भन्यो। ल भन्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्। ल 22को सी, 23को सी, डी भन्नुभएको छ, 23को डी भन्नुभएको छ गङ्गा खत्रीजीले। ल धेरैभन्दा धेरै साथीहरूले मिलाउनु भएको छ, फटाफट है फटाफट। हो ल आँचल चौधरीजीले मिलाउनु भयो, कलर पर्दैन भन्नुभएको छ, ओके छ, ओके छ साथीहरू। सिकाइ सामग्रीको कलर पर्दैन है, सिकाइ सामग्रीको कलर पर्दैन भनेर भन्नुभएका साथीहरूले मिलाउनु भएको छ, साथीहरूलाई बधाई छ। ल सबै साथीहरूले लाइभलाई सेयर गरौँ। तपाईँहरूलाई दैनिक रूपमा हेर्नुहोस् त, गुरुमन्त्रले दैनिक रूपमा तपाईँलाई निःशुल्क रूपमा फिडब्याक सेसन परीक्षा लिने काम सञ्चालन गरेको छ। त्यो कारणले गर्दा पनि सबै साथीहरूले है, सबै साथीहरूले गुरुमन्त्रको पेजलाई फलो गर्न पर्यो है परीक्षा दिनका लागि, ठिक छ। गुरुमन्त्रको पेजलाई फलो गर्ने, लाइक गर्ने, सेयर गर्ने, विषयवस्तुमा जोड दिने, पढ्ने, आएका कुराहरू परीक्षा दिने गर्नु पर्यो सबै साथीहरूले, ठिक छ है त। ल ल फटाफट गरौँ, फटाफट गरौँ साथीहरू। ल ल तपाईँले त्यसै गरी ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्ने, यसको डिटेल आन्सर चाहनुहुन्छ होइन, डिटेल आन्सरहरू तपाईँले पिडिएफ नोटमा चाहनुहुन्छ भने साथीहरूले ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्ने, सेयर गर्ने गर्नु होला है। कमेन्टमा छ लिङ्क है, ईश्वरी प्रसाद पाण्डे भनेर तपाईँले हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ। ल सिकाइ सहजीकरण प्रक्रियालाई प्रभावकारी बनाउन पाठ्यक्रम विकास केन्द्रले देहाएका मध्ये कुन शैक्षिक सामग्री विकास गर्न सक्नेछ भनेको छ पाठ्यक्रम विकास केन्द्रले। विद्यार्थीका लागि कार्यपुस्तिका, अभ्यास पुस्तिका र अभ्यास पुस्तिका, शिक्षक निर्देशिका, शिक्षक हाते पुस्तक, माथिका सबै। ल भन्नु त, ल भन्नुहोस् त साथीहरू, सबै साथीहरूले भन्नुहोस् त, फटाफट भन्नुहोस् त, फटाफट भन्नुहोस् त साथीहरू, कुन सक्छ होला? ल भन्नुहोस्। सिकाइ सहजीकरण प्रक्रियाका लागि प्रभावकारी बनाउन पाठ्यक्रम विकास केन्द्रले गर्ने भनेको विद्यार्थीका लागि कार्यपुस्तिका, शिक्षक निर्देशिका, शिक्षक हाते पुस्तक, माथिका सबै, माथिका सबै है, माथिका सबै हो। कुनै पनि बालबालिकामा नवीन कुराको सिकाइ हुनका लागि, नवीन कुराको सिकाइ हुनको लागि नभई नहुने आधारभूत तत्त्व तलका मध्ये कुन हो? उत्प्रेरणा पनि हो, पुनर्बल पनि हो, परिपक्वता पनि हो, वातावरण पनि हो। आधारभूत तत्त्व कुन हो? नभई नहुने आधारभूत तत्त्व कुन हो भन्नुहोस् त? सिकाइका लागि है, नयाँ कुराको लागि सिकाइ हुनका लागि नभई नहुने आधारभूत तत्त्व के हो ल भन्नुहोस्। ल ल भन्नुहोस्, ल भन्नुहोस् कुन हो आधारभूत तत्त्व नभई नहुनका लागि भनेको? परिपक्वता है। परिपक्वता सिक्नका लागि परिपक्वता चाहिन्छ, चाहिन्छ साथीहरू, कुरा बुझ्नुभयो? जस्तै होइन, किन चाहिन्छ भने जस्तै 3 वर्षको बच्चालाई कार सिकाउँछु भनेर हुन्न नि त, होइन, मोटरसाइकल सिकाउँछु 3 वर्षको बच्चालाई भनेर हुन्छ? परिपक्व भएको हुन्न नि त। त्यो कारणले गर्दा के हो त भन्दा परिपक्वता आधारभूत तत्त्व हो। परिपक्वता हुनै पर्यो, आधारभूत तत्त्व परिपक्वता है त। यो साथीले जान्नु होला है। मातृभाषाको माध्यमबाट प्राथमिक शिक्षा दिन सकिनेछ भन्ने व्यवस्था सर्वप्रथम कुन दस्तावेजले गरेको थियो भन्यो? कुन दस्तावेजमा उल्लेख गरेको थियो सर्वप्रथम भन्नुहोस् त? नेपालको संविधान 2047, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 49, प्राथमिक शिक्षा पाठ्यक्रम 49, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। सर्वप्रथम है मातृभाषाको माध्यमबाट प्राथमिक शिक्षा दिन सकिनेछ भनेर कसले भनेको थियो सर्वप्रथम? ल भन्नुहोस् सर्वप्रथम। ल यो भनेको नेपालको संविधान 2047 है त। कुनै बाह्य परीक्षकद्वारा कुनै पनि परीक्षण गरी प्राप्त भएको विद्यार्थीको प्राप्ताङ्क र सोही विद्यार्थीको सम्बन्धित विषय शिक्षकले गरेको स्तर निर्धारण बीचको उच्च सहसम्बन्ध कायम गरी वैधता पत्ता लगाउने विधिलाई के भनिन्छ? हेर्नुहोस् त, बाहिरी मान्छेले चेक गरेको परीक्षण प्रयोग गरी प्राप्त भएको विद्यार्थीको प्राप्ताङ्क र त्यसलाई कुनैलाई आधार मानेर, के आधार मानेर प्रयोग गरी प्राप्त भएको भनेको आधार मानेर हो है। आधार मानी विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्क र सोही विद्यार्थीको सम्बन्धित विषय शिक्षकले गरेको स्तर निर्धारण बीच उच्च सहसम्बन्ध कायम गरेर वैधता पत्ता लगाउने विधि विषयगत हो कि रचनात्मक हो कि व्यावहारिक हो कि आधार प्रासङ्गिक हो? ल कमेन्ट गर्नु साथी हो, कमेन्ट गर्नुहोस् त फटाफट सबै साथीहरूले। पक्कै पनि आधार प्रासङ्गिक भन्नुभएको छ। डी नम्बर भन्ने साथीहरूको मिलेको छ। जो जो साथीले डी भन्नुभयो तपाईँहरूले मिलाउनु भएको छ है। डी भन्ने साथीहरूले मिलाउनु भयो, ठिक छ। अब यो विषयगत भनेको के हो त भन्दाखेरि विषयगत भनेको प्रश्नपत्रले सबै पाठको उद्देश्य प्रतिनिधित्व गर्न सक्यो है। यदि प्रश्नले सबै पाठको सबै उद्देश्य है त, सबै पाठको उद्देश्य प्रतिनिधित्व गर्न सकेमा है, गर्न सकेमा, यदि प्रश्नले पाठको सबै उद्देश्य प्रतिनिधित्व गर्न सकेमा, सबै पाठको उद्देश्य प्रतिनिधित्व गर्न सकेमा के हुन्छ? विषयगत वैधता हुन्छ है। अनि व्यावहारिक वैधता भन्ने भएन हैन। रचनात्मक वैधता भनेको प्रश्नपत्रले परीक्षण गर्न खोजेको गुणको है त परीक्षण गर्न सकेमा, ठिक छ। प्रश्नपत्रले परीक्षण गर्न खोजेको गुणको है, गुणको परीक्षण भएमा, प्रश्नपत्रले हैन, प्रश्नपत्रले परीक्षण गर्न खोजेको गुणको परीक्षण गरेमा रचनात्मक वैधता हुन्छ भने अब आधार प्रासङ्गिक वैधता भनेको साथीहरूले बुझिहाल्नुभयो हैन। यो कुरा साथीहरूले बुझ्नु होला है त। ल अब हामी 28 मा जाँदैछौँ। शिक्षणको प्रमुख तत्त्वहरूमध्ये कुन तत्त्वलाई कमजोर मानिन्छ अरे? विषयवस्तु, शैक्षिक सामग्री, शिक्षक, विद्यार्थी। प्रमुख तत्त्वहरू, शिक्षणका प्रमुख तत्त्वहरूमध्ये कुनलाई चाहिँ कमजोर मानिन्छ? ल अब यहाँ शिक्षक, अब दिएका मध्ये है त अलि कमजोर कुनलाई मानिन्छ? अब विषयवस्तु हो कि शिक्षक हो कि विद्यार्थी हो कि शिक्षा सामग्री हो? ल भन्नुहोस्, ल भन्नु त यहाँ भएका मध्ये कुन हो? सबै लेख्नुहोस्, कमेन्ट गर्नुहोस्। 28 को कमेन्ट गर्नुहोस् साथीहरू, 28 को कमेन्ट गर्नुहोस् त, भएका मध्ये कुन हो? ल सबै साथीले अनुमान गर्नुहोस् त। ल र साथीहरूले, धेरै साथीहरूले बिबी भन्नुभएको छ, सी भन्ने साथीहरू पनि हुनुहुन्छ। पक्कै पनि 28 को बी नै हो। शैक्षिक सामग्री, विषयवस्तु त दक्ष हुनै पर्यो, विषयवस्तुमा शिक्षक त दक्ष हुनै पर्यो, विद्यार्थी त एकदम एक्टिभ हुनै पर्यो सिकाइका लागि हैन, सिक्नका लागि त शिक्षणमा त विद्यार्थी त एक्टिभ हुनै पर्यो नि त। त्यो कारणले गर्दा शैक्षिक सामग्री अलिक कम महत्त्व मानिन्छ है दिएका मध्ये। नेपालमा पाठ्यक्रमको विकास गर्दा आधारको रूपमा लिइने प्रमुख स्रोतहरूमा दिएका मध्ये कुन पर्दैन भनेको छ? सिकारु, समाज, मनोविज्ञान अनि संविधान, ऐन कानुन भनेको छ। ल भन्नुहोस्, नेपालमा पाठ्यक्रम विकास गर्दा आधारको रूपमा लिइने प्रमुख स्रोतहरूमा कुन पर्दैन भनेको छ? ल भन्नुहोस् त, कुन पर्दैन? ल अब यसमा संविधान र ऐन कानुन है, कुरा बुझ्नुभयो। यदि यसमा सैद्धान्तिक आधार है त, सिकारुको यसका अथवा नेपालमा पाठ्यक्रम विकासका सैद्धान्तिक आधार भनेको भए फेरि संविधान र ऐन कानुन पर्थ्यो, अहिले यसमा परेन। विद्यालय तहमा लेटर ग्रेडिङ प्रणालीको सर्वप्रथम प्रयोग कुन विद्यालयबाट भएको पाइन्छ? ल भन्नुहोस् त, विद्यालय तहमा लेटर ग्रेडिङको प्रयोग सर्वप्रथम एलए स्कुलबाट होइन, एथनेस स्टेट स्कुलबाट, अगस्टिनाबाट, नन अफ the above भनेको छ। ल भन्नुहोस्, ल भन्नुहोस्, विद्यालय तहमा लेटर ग्रेडिङ प्रणालीको सर्वप्रथम प्रयोग कुन विद्यालयबाट भएको पाइन्छ? लेख्नुहोस् फटाफट। ल यो भनेको अगस्टना। जो जो साथीले सी भन्नुभएको छ, मिलाउनु भएको छ हैन, 30 नम्बरको सी भन्नुभएको छ, धेरै साथीहरूले तपाईँहरूले मिलाउनु भएको छ, तपाईँहरूलाई बधाई छ है। कहिलेबाट हो भन्दाखेरि विद्यालय तहमा प्रयोग सन् 1860-61बाट है त, सन् 1860-61बाट हो, यो कुरा बुझ्नुहोला। प्रतिकूल परिस्थिति वा कठिन अवस्थाबाट पूर्व अवस्थामा फर्किन सक्ने सो सक्षमतालाई विपद व्यवस्थापन कस्तो भनिन्छ भनेको छ। विपद प्रतिकार्य, विपद पुनर्लाभ हैन, सङ्कट आसन्नता, विपद उत्थानशीलता भनेको छ। ल भन्नुहोस् त साथी हो।
ल, विपद उत्थानशीलता। योग्य शिक्षकहरूको उपलब्धतामा पनि नतिजाको हिसाबले सबभन्दा कम सिकाइ उपलब्धि हासिल हुन सक्ने सम्भावना भएको शैक्षणिक सङ्गठन कुन हो? भनेको योग्य शिक्षक भएर पनि, योग्य शिक्षकहरू भएर पनि नतिजाको हिसाबले है, रिजल्टका हिसाबले सबैभन्दा कम सिकाइ उपलब्धि हासिल हुन सक्ने सम्भावना भएको शैक्षणिक सङ्गठन कुन हो भन्यो क्या। सबैभन्दा कम हुन सक्ने, शिक्षक एकदम योग्य भएर पनि होइन कम शिक्षण सिकाइ हासिल हुन सक्ने सम्भावना भएको शैक्षणिक सङ्गठन कुन हो भन्यो। भन्नु त कुन हो? अब कक्षा शिक्षण हो कि बहुकक्षा हो कि विषय शिक्षण हो कि बहुकक्षा बहुस्तर हो? ल भन्नुहोस्, ल ल लेख्नुहोस् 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 लेख्नुहोस्। 32को के हो? ल फटाफट लेख्नु होला, सबै साथीहरूले लाइभलाई सेयर गर्नु होला, गुरु मन्त्रको पेजलाई पनि फलो गर्नु होला, ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्नु होला है। मैले कमेन्टमा राखिदिएको छु लिङ्क, कमेन्टमा लिङ्क राखिदिएको छु। साथीहरूले यस्तै यस्तै जानकारीको लागि र यसको डिटेल आन्सरको लागि होइन, डिटेलमा यो गराएको फिडब्याकको पिडिएफको लागि पनि साथीहरूले अनिवार्य रूपमा सेयर गर्ने गर्नु होला है। ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई फलो गर्ने सेयर गर्ने गर्नु होला है। ल ठिक छ। ल एमा हेर्नु, एमा बहुकक्षा शिक्षण हो है। किन भन्दा यहाँ बहुकक्षा बहुस्तर हुन्छ, विषय शिक्षण राम्रै हुन्छ, कक्षा शिक्षण राम्रै हुन्छ, तर बहुकक्षामा के हुनसक्छ त भन्दा शिक्षक दक्ष भए पनि धेरै कक्षा एकैचोटि शिक्षण गर्ने हो। त्यो कारणले गर्दा के हुनसक्छ त भन्दा विद्यार्थीको चाहिँ कम सिकाइ उपलब्धि हासिल हुनसक्छ भनेर भन्न सक्छौँ है त। Which of the following is example of the synchronous learning भनेको छ। Teaching and students in Zoom class, reading e-book, listening audio book होइन, आन्सरिङ the Google form भनेको छ। ल लेख्नुहोस् त, साइनोक्रोनस भनेको ल लेख्नुहोस्। हो ल ओके छ। Teachers and students are in the Zoom class. आधार पाठशालाका शिक्षकहरूलाई आवश्यक सुविधासहित तालिम दिन 2004 सालमा खोलिएको आधार शिक्षक तालिम केन्द्रको श्रेय कसलाई जान्छ भनेको छ। ल भन्नुहोस्। 2004 सालमा, 2004 साल जेठको 10 गते है, 2004 साल जेठको 10 गते आदर्श शिक्षक शिक्षण केन्द्र खुल्यो, जसको निर्माणको श्रेय कसलाई जान्छ? चन्द्र शमशेर, पदम शमशेर, देव शमशेर, मोहन शमशेर। ल कमेन्ट गर्नुहोस् फटाफट। 34को लेख्नुहोस्। ल 34को लेख्नुहोस् है, सबै साथीहरूले 34को फटाफट लेख्नु होला। ल ठिक छ, पद्म शमशेर भन्नुभएको छ धेरै साथीहरूले, तपाईँलाई बधाई छ। कोही कोही साथीले चन्द्र शमशेर पनि भन्नुभएको छ, मोहन शमशेर भन्ने साथीहरू पनि हुनुहुन्छ, बी भन्ने साथीहरू हुनुहुन्छ धेरै, सी भन्ने साथीहरू हुनुहुन्छ र बी भनेर पदम शमशेर भन्ने साथीहरूले सही आन्सर दिनुभयो, तपाईँहरूको लागि बधाई छ। अरू साथी हेर्नुहोस्, सिकाइ र शिक्षकहरूले सिक्ने सिकाउनका लागि कक्षा कोठाको आधुनिक व्यवस्थापन अन्तर्गत कुन पर्दैन? हेर्नुहोस् है, सिकारु र शिक्षकले सिक्ने र सिकाउनका लागि कक्षा कोठाको आधुनिक व्यवस्थापनभित्र कुन पर्दैन? सिकाइ गति, क्षमता र स्तर अनुसार सिक्ने सिकाउने व्यवस्था, सूचना तथा सञ्चार प्रविधिको प्रयोग, बालमैत्री उपयुक्त मनोवैज्ञानिक वातावरण, पर्याप्त निर्देशन र पालना। ल भन्नु त आधुनिक भनेको छ, आधुनिक व्यवस्थापन भनेको छ। आधुनिक व्यवस्थापन भनेको पक्कै पनि यो निर्देशन र पालना होइन है त। अहिले आधुनिकमा, मोडर्न युगमा होइन, मोडर्न म्यानेजमेन्टमा यो निर्देशन गर्ने पालना गर्ने भन्ने हुन्न, अरू हुन्छ है त। कुन पर्दैन भनेको भएर निर्देशना, पर्याप्त निर्देशन र पालना पर्दैन, ठिक छ। ल which of the following is the soft copy output device भन्यो? माइक्रोफोन होइन, प्लटर्स, प्रोजेक्टर्स, प्रिन्टर्स। ल भन्नुहोस् त, soft copy output, soft copy output device भनेको छ पक्कै पनि प्रोजेक्टर्स है त। सेवा प्रवेश तालिमको अभिलेख व्यवस्थापन र प्रमाणीकरण गर्ने काम ध्यान कसले गर्छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रले, शिक्षा तथा शिक्षा विकास तथा समन्वय इकाइले, शिक्षा तालिम केन्द्रले, माथिका सबै भनेको छ होइन। मुख्य भनेको कसले गर्छ त भन्दा सीताकेले गर्छ है। प्रमाणीकरण गर्ने र व्यवस्थापन गर्ने काम, अभिलेख व्यवस्थापन र प्रमाणीकरण गर्ने काम सीताकेले गर्छ भनेर साथीहरूले जान्नु होला है त। PowerPoint application is reliable for keeping expenses detail, analyzing the performance of students, preparing the financial proposals and the report, and creating the interactive multimedia components भनेको छ। पावर पोइन्ट एप्लिकेसन के को लागि रिलायबल हुन्छ ल भन्नु त, के को लागि रिलायबल छ यो? ल लेख्नुहोस्। हो ल, यो creating interactive multimedia and the components है, creating interactive multimedia and the component भन्नु होला। Which of the following is the mathematical tool भन्यो, कुन चाहिँ गणितीय टुल हो? फोटोसप होइन, डिसेबो अनि जियोजेब्रा अनि पाउटुन भनेको छ। कुन चाहिँ म्याथमेटिकल टुल्स हो भन्यो भने पक्कै पनि जियोजेब्रा है त। जियोजेब्रा होइन, जियोजेब्रा के हो त? म्याथमेटिकल टुल हो। 40मा जानुहोस्।
नेपालको संविधानमा शिक्षा सम्बन्धी मौलिक हकमा भएको व्यवस्था तलका मध्ये कुन होइन? ल भन्नुहोस् त। ल, आधारभूत शिक्षामा पहुँच, अपाङ्ग र विपन्नलाई कानुन बमोजिम निशुल्क, आधारभूत शिक्षा र अनिवार्य निशुल्क तथा माध्यमिक शिक्षा निशुल्क, दलित र पिछडिएका क्षेत्र नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा भनेको छ। कुन पर्दैन भन्नुहोस्, यो त मिलाउनुहुन्छ होला नि। ल पक्कै पनि दलित र पिछडिएका नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा भन्ने छैन है। यो छ अब धारा 31मा, धारा 31मा शिक्षा सम्बन्धी व्यवस्था छ है त। 5वटा त्यसमा के छन् भन्दाखेरि उपहकहरू छन् है त, उपहकहरू छन् हैन। मौलिक हक के छ त भन्दा धारा 31मा शिक्षा सम्बन्धी छ, यो ठिक छ, यो छैन। Which of the following is not the advantages of the cyber security? कुन चाहिँ साइबर सेक्युरिटीको एडभान्टेज होइन? साइबर सेक्युरिटीको एडभान्टेज तलका मध्ये कुन होइन? Makes the computer system slower, minimize the computer freezing and crashes, give the privacy and uses, protect the system against the viruses. ल भन्नुहोस् त, which of the following is in the advantages of the cyber security? कुन चाहिँ एडभान्टेजेस हो त? ल भन्नुहोस् त। कुन चाहिँ होइन भनेर छ, which is not भनेर छ है। कुन चाहिँ होइन भन्दाखेरि यसले के हो त भन्दाखेरि स्लो बनाउने होइन क्या, makes the computer system slow बनाउने होइन, यही होइन यसको एडभान्टेज, यो होइन। स्लो बनाएपछि कसरी फाइदा भयो र? शिक्षा ऐन 28 को 8औं 7औं संशोधनले गरेको व्यवस्था तलको मध्ये कुन हो? सामुदायिक र संस्थागत गरी विद्यालयलाई दुई प्रकारमा विभाजन, शिक्षक युनियनको सट्टा नेपाल शिक्षक महासङ्घको व्यवस्था, नगर शिक्षा समितिको व्यवस्था, प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षाको संरचनामा पहिलो पटक समावेश भनेको छ। यो कुन संशोधन, सातौं संशोधनले गरेको व्यवस्था कुन हो भन्यो ल भन्नुहोस्। सातौं संशोधनले गरेको व्यवस्था कुन हो भन्नुहोस् त। ल पक्कै पनि सातौं संशोधनले गरेको व्यवस्था सामुदायिक र संस्थागत विद्यालयलाई दुई प्रकारमा वर्गीकरण हो, यही हो है सातौंले गरेको। यो 2058 साल 10 को महिना 25 गते है, यो साथीले बुझ्नुहुन्छ। 43मा हेर्नु होला, evening is to dinner is morning is to what? Breakfast, soup, coffee, time. ल लेख्नुहोस् त साथीहरू, 43को कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् 43को। Evening is to dinner is the morning is to what? ल धेरै साथीले मिलाउनु भएको छ, ब्रेकफास्ट भन्नुभएको छ, ओके छ है त। इभिनिङमा डिनर हो भने मर्निङमा के हो त? ब्रेकफास्ट हो है, ठिक छ, ब्रेकफास्ट भन्नुभएको छ, ठिक छ। स्थानीय सरकार सञ्चालन ऐन कहिले जारी भएको हो भन्यो? 74 6 29, 74 5 29, 74 6 28, 74 7 29। ल कमेन्ट गर्नुहोस् त। 44को सजिलो छ है। ल स्थानीय सरकार सञ्चालन ऐन कहिले जारी भएको भन्छ? 74 साल 6 को 29, एमा दफा 11 को 2 को जमा है, जमा के छ भन्दा शिक्षा सम्बन्धी अधिकार छ गाउँपालिका नगरपालिकाका है त। गापा नपाका शिक्षा सम्बन्धी कति त भन्दा 23वटा काम कर्तव्य र अधिकार छन्। प्रासा प्रामा गागा बिबी साबी साबी साबिनी ट्युसन पढ्न जाने स्थानीय स्थानीय मासासिय भनेर यो साथीहरूले याद गर्नुहोला। यसबाट एउटा क्वेसन फिक्स्डै हो, यसबाट एउटा क्वेसन त फिक्स्डै हो। ल शिक्षा नियमावली 59 को संशोधन सहित माध्यमिक तहको प्राध्यापक पदका लागि शिक्षक सिफारिस गर्दा यदि दुई उम्मेदवारहरूको अङ्क बराबर भएमा कसलाई सिफारिस गर्नुपर्ने व्यवस्था छ भनेको छ। महिला, दलित, अपाङ्ग, माथिका सबै भनेको छ। अब महिला, दलित, अपाङ्ग मध्येबाटै हो सिफारिस गर्नुपर्ने है, महिला, दलित र अपाङ्ग मध्येबाटै हो, ठिक छ। अङ्ग्रेजी वर्णमालाको क्रममा कुन शब्द सुरुमा पर्छ भनेको छ? ल भन्नुहोस्, कुन शब्द सुरुमा पर्छ? WASP, WAS, WAR, WRI। अब यो त पर्ने कुरै भएन। WA छ, WA, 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 यहाँ यस छ, यस छ, यहाँ आर छ, PQRS, RS, त्यही भएर आर पहिला आउँछ, WAR वार। 46को WAR वार है। 47को हेर्नु होला, 47को 1 1 2 6 24 छ, 100, 120, 110, 104 छ। यसलाई कसरी गरेको छ हेर्नुहोस् त। 1 1 2 3 4 5 6 7 गर्दै जानुहोस् हैन। ल ल लेख्नुहोस् त साथीहरू कसरी हो। ल 47को 120 भन्नुभएको छ। ल ठिक छ, ल ठिक छ साथीहरू, मिलाउनु भएको छ। ल यहाँ हेर्नु होला, 1 इन्टु 1 भनेको एकै हुन्छ है त, 1 इन्टु 1 भनेको एकै हुन्छ। 1 इन्टु 2 कति भयो? 2 नै भयो, ठिक छ। 1 इन्टु 2 2 भयो, यो जान्नु होला। अब फेरि 2ले 3लाई, 2 इन्टु 3 कति भयो? 6 भयो। अब 6ले 4लाई, 6 इन्टु 4 कति भयो? 24 भयो। अब 24ले 5लाई, 24 इन्टु 5 कति भयो त? 120 भयो। यसको आन्सर 120 है। फेरि हेर्नु होला, 1 2 3 4 5 भन्नुहोस्, ठिक छ। अब 1ले 1 इन्टु एकै भयो, ठिक छ, 1 बराबर एकै भयो। 1 दुनु 2 हैन, 1 इन्टु 2 भनेको 2 भयो। 2 इन्टु 3, 2 इन्टु 3 6 भयो। 6 इन्टु 4, 6 इन्टु 4 24 भयो। 24, 24 इन्टु 5, 24 इन्टु 5 कति भयो त? 120 भयो। आन्सर 120 है, आन्सर 120। ल ठिक छ। तल दिएका विकल्पहरूमध्ये समूहमा नमिल्ने विकल्प छान्नुहोस्। पण्डित, गुभाजु हैन, फडाङ, देउनिया भनेको छ। ल समूहमा नमिल्ने, ल भन्नुहोस् त, यसमा नमिल्ने भनेको पण्डित हो, किन भन्दा अरू सबै के हुन् त? आदिवासी जनजातिका हैन, आदिवासी जनजातिका पुजारीहरू हुन्, ठिक छ। जस्तै यो गुभाजु भनेको नेवारको पुजारी, ठिक छ। ल यो गुभाजु भनेको छ नि, यो कसको हो भन्नुहोस् त भन्दा नेवार समुदायको पुजारी, यो नेवार समुदायको पुजारी हो, ठिक छ। दनुवारको यो देउनिया भनेको दनुवार है त, दनुवारको, ठिक छ। फडाङ, फडाङ भनेको मेचे जातिको पुजारी, मेचे जातिको पुजारी। त्यो भएर यो आदिवासी जनजातिमा परे यिनीहरू, ठिक छ, जनजातिमा। तर पण्डित भनेको फेरि के हो त? फेरि हिन्दू धर्मको पूजा गराउने व्यक्ति हो हैन। त्यो कारणले गर्दाखेरि यो फरक छ है त अरूभन्दा। शिक्षकको कार्य सम्पादनका आधारमा बढुवामा पछिल्लो कति वर्षको कार्य सम्पादन मूल्याङ्कन बापतको अङ्क गणना गरिन्छ? 5 वर्ष, 4 वर्ष, 3 वर्ष, 7 वर्ष। ल लेख्नुहोस्, पछिल्लो कति वर्षको? ल लेख्नुहोस् त, फटाफट लेख्नुहोस् त। पछिल्लो कति वर्षको भन्दा पछिल्लो 5 वर्षको। साथीहरूले मिलाउनु भएको छ। जो जो साथीले पछिल्लो 5 वर्ष भन्नुभयो मिलाउनु भएको छ, अरू साथीहरूले त्यसलाई हेर्ने है। अब हामी 50मा छौँ, सबै साथीहरूले हेर्नुहोला। ए र बी मिलेर कुनै काम 6 दिनमा पुरा गर्न सक्छन्। यदि एले कुनै काम 10 दिनमा पुरा गर्न सक्छ, 20 एक्लैले सो काम कति दिनमा गर्न सक्ला भन्यो। हेर्नु त, ए प्लस बीले 6 दिनमा एक काम है त, ए प्लस बीले एक दिनमा कति हो भन्नुहोस्, एक दिनमा कति हो? 1/6। अनि त्यसो भए ए एक्लैले कति, एले मात्र एक दिनमा कति ल भन्नुहोस्, 1/10। अब बीले निकाल्न भनेको छ, बी बराबर A plus B minus A गर्ने है। ए प्लस बीबाट ए घटाउने, 1/6 माइनस 1/10, दुईटाको एलसिएम 30, 6 पञ्चे 30, 10 तिया 30, 2/30, 1/15 हो। एक दिनमा 1/15, एक दिनमा 1/15 हो भने एक काम के हो त? 15 दिनमा हो भनेर साथीहरूले जान्नुहोला। परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ, हेर्नुहोला है। जो जो साथीले 15 दिन भन्नुभयो, मिलाउनु भयो, अरू साथीहरूले त्यसलाई फेरि सच्याउनु होला, ठिक छ। ल सबै साथीहरूले कति मिलाउनु भयो भन्नु त, कति मिलाउनु भयो साथीहरू कमेन्ट गर्नुहोस्। अनि साथीहरूलाई कस्तो लाग्दैछ, फिडब्याक सेसनले तपाईँलाई सहयोग गरेको छ कि छैन, त्यो पनि साथीहरूले लेख्नु होला है। त्यो पनि साथीहरूले लेख्नु, सबै साथीहरूले लेख्नुहोस् त कति मिलाउनु भयो। ल सबै साथीहरूले लेख्नुहोस् त कति मिलाउनु भयो साथी हो, सबै साथीहरूले लेख्नुहोस् है कति मिलाउनु भयो।
ल ठिक छ, अब सबै साथीहरूलाई अब यहाँ हेर्नु होला साथीहरू होइन, यहाँ तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ हाम्रो निःशुल्क रूपमा फिडब्याक क्लास चलिरहेछ। त्यसै गरी दैनिक रूपमा रेगुलर कक्षा पनि चलेको छ, त्यसको लागि साथीहरू स्क्रिनमा दिएका नम्बरहरूमा सम्पर्क गर्नुहोला है। स्क्रिनमा दिएका नम्बरमा तपाईँहरूले सम्पर्क गर्नुहोला भन्दै साथीहरूलाई सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद। टोटल 37 मिल्यो सर भन्नुभएको छ, 45 मिल्यो भन्नुभएको छ, 44 मिल्यो भन्नुभएको छ। ल ठिक छ, र सबै साथीहरूलाई अब आज साँझ पनि परीक्षा हुन्छ, परीक्षा दिने र भोलि फेरि नतिजाको पर्खाइमा बस्ने र साथीहरूले फेरि भोलि फिडब्याक सेसनमा पनि जोइन भएर साथीहरूले आन्सर प्राप्त गर्ने। अब परीक्षा नजिक नजिक छ, तपाईँहरूले नोट बनाएर पढ्नु होला है। यो फिडब्याक सेसनका पनि धेरै क्वेसनहरू इम्पोर्टेन्ट छन्। मैले इम्पोर्टेन्ट क्वेसनहरू जीके, आइक्यू, त्यसै गरी शिक्षाका इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएको छु। त्यो कारणले गर्दा नोट बनाएर पढ्ने बानीको विकास गर्नुहोला सबै साथीहरूले है त। भन्दै सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि भोलिसम्मको लागि बिदा हुन्छु। धन्यवाद साथीहरू, thank you.